त्यो पाप हुन्छ नि, त्यो पाप सबै शुद्ध हुन्छ भन्नु। अबदेखि यो पाप, आजदेखि त्यो पाप शुद्ध भयो। अब हाम्रो वाक्य पनि शुद्ध भयो, वाक्यले गरेको पाप शुद्ध भयो। अब खुसी गर्नु हो।
To you, happy birthday to you, happy birthday. ल ल, सबैजनाले एकचोटि ताली बजाइदिनु होला। नमस्ते है। हजुर हजुर, बोलिदिनु न, भनिदिनु ल।
ओ होइन, सरी सरी बाबु, होइन सरी।
हजुरले हेरिरहनुहुन्छ?
मैले हेर्छु के बाबु, होइन मलाई राम्रो लाग्छ के तपाईँ चाहिँ एकदम स्माइली फेस गरेर है।
नमस्ते छ्याजलो सम्पूर्णलाई।
हेलो, नमस्ते नमस्ते, म राजन फेरि पनि नयाँ ब्लगमा हार्दिक स्वागत गर्दै म अहिले श्री पञ्चकोशी आर्था डाँस समाजको यो गेटदेखि बोलिरहेको छु। यहाँनिर चाहिँ आने गुम्बामा आज ठुलो पूजा कार्यक्रम छ। हाम्रो सद्य पूजनीय गुरु खेलछोङ साङ्ग्या कालसाङ गुरुको चाहिँ आज मुखारबिन्दु उहाँबाट नै छ। त्यो कारणले गर्दा आज यहाँ ठुलो पूजा छ आने गुम्बामा हैन। हामी आने गुम्बाको यो पूजाको सम्पूर्ण चाहिँ म चाहिँ कार्यक्रमहरू चाहिँ सबै म देखाउने कोसिस गर्नेछु। अब भित्र कार्यक्रम हुँदैछ, भित्र जाउँ। आने गुम्बा हैन, सबैजना यसरी चाहिँ भक्तालुहरू आउँदै हुनुहुन्छ सबैजना। यतापट्टि यसरी चाहिँ पार्किङ चाहिँ व्यवस्थित तरिकाले चाहिँ पार्किङ पनि तयार गर्नुभएको छ। यो छ हजुर आने गुम्बा, यो तरिकाले चाहिँ सजावट छ। हजुर आमा नमस्ते। दिदी नमस्ते। हजुर। सबै भक्तालुहरू यसरी चाहिँ प्रार्थना गरेर बसिराख्नु भएको छ।
हेल्मा समाजका चाहिँ यहाँहरू हुनुहुन्छ। यहाँहरू यहाँ चाहिँ हजुर। हजुर, म अहिले अवलोकितेश्वर महाविहार आने गुम्बाको यो पछाडि भागबाट बोलिरहेको छु। तपाईँलाई चाहिँ जानकारी भइसकेको कुरो हो। हिजोदेखि नै मैले चाहिँ हिजो पनि मैले भिडियो बनाएर चाहिँ युट्युबमा राखिसकेको छु। आज यहाँ चाहिँ हाम्रो श्रद्धेय पूजनीय गुरु, धर्मगुरु हैन, सम्पूर्ण गुरुहरूको पनि गुरु चाहिँ श्रद्धेय पूजनीय धर्मगुरु खेन्चोङ साङ्ग्य तालसेङ गुरु चाहिँ काठमाडौँदेखि पालिसक्नु भएको होइन। र चाहिँ गुरुको आज यहाँनिर ठुलो पुजा चलिरहेको छ। गुरुको आज जन्म सब पनि रहेछ होइन। उहाँको जन्म सब पारेर आज यहाँनिर चाहिँ यो आने गुम्बामा आज ठुलो पुजा चलिरहेको छ। अहिले भित्र चाहिँ पुजा चलिरहेको छ। मैले भित्रको चाहिँ सम्पूर्ण देखाइरहेको छ। आशा छ सबैजनाले हेर्दै हुनुहुन्छ र हेरेर चाहिँ पक्कै पनि दर्शन गरेर पक्कै पनि राम्रो लाग्नेछ र चाहिँ पक्कै पनि खुसी भएर चाहिँ कुनै प्रतिक्रियाहरू दिनुहुनेछ, कमेन्टहरू होइन, लाइकहरू, सेयर पनि गर्न सक्नुहुन्छ र सब्सक्राइब पनि गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। हजुर, यहाँ कालसाङ रिन्पोछे गुरु गुरु चाहिँ खास गरेर उहाँ चाहिँ काठमाडौँ किमाडोल साङ्गे छोलिङ गुम्बाको चाहिँ प्रमुख हुनुहुँदो रहेछ र उहाँ चाहिँ यहाँको यो आने गुम्बाको पनि अब उहाँले नै स्थापना गर्नुभएको होइन। उहाँ लगभग 10 वर्षपछि आउनुभएको र त्यो कारणले गर्दा पनि धेरै चाहिँ भक्तालुहरू चाहिँ दर्शनको लागि एकदम भिड भइरहेको छ। भित्र चाहिँ ठाउँ नभएर चाहिँ धेरै भक्तालुहरू बाहिर नै बसिराख्नु भएको छ।
मा शमनय सोहा ओम हिधर्मयि तगम ओम मा शमनय सोहा ओम।
अब यो करुणामय लोकेश्वरको गुम्बा निम्ने गुम्बा भएको हुनाले अनि गुरुले करुणामय लोकेश्वर चेनरेजीको वाङ दिने भन्नुभएको छ। त्यसै सँगसँगै अनि 21 ताराको अभिषेक वाङ सम्पूर्णलाई दिने भएको हुनाले अनि तपाईँहरू हामीले समय चाहिँ 11 बजे लेखेको थियो। अब यो चाहिँ हामीले गरिसकेपछि सङ्केत रूपमा यो प्राण प्रतिष्ठा गरिसकेपछि अनि त्यसपछि चाहिँ तपाईँहरू सबैजना भोजन गर्नुहोस्।
सोहा।
Kondo Seda Do Shera Che Tasu Ete Na Papa Jambi Tashi Kaye Tashi Tamba Den Dele Sho Apu Je Se Kondo Tani Da Kingi Magi Chana Pema Chiri Siji Tashi Kaye Tashi Tamba Den Dele Sho Hongju Wa Mepa Kondo Kena Todo Jene.
हाम्रो कालसाङ रिन्पोछे गुरुको जन्मोत्सवको आज केक पनि आइसकेको छ। गुरुको कालसाङ रिन्पोछे गुरुको चाहिँ आज जन्मदिवस परेको कारणले गर्दा पनि यसरी चाहिँ पूजा चल्दै गर्दा केक पनि काट्ने काम भइरहेको छ अहिले। हजुर। To you, happy birthday to you, happy birthday dear Guru. हजुर हजुर, गुरुको आज जन्मदिवस पनि परेको कारणले गर्दा आज चाहिँ यसरी चाहिँ यस आने गुम्बामा यसरी चाहिँ उहाँको चाहिँ केक कटिङ पनि भइरहेको छ। सबैजना यसरी चाहिँ कै खेम्पो गुरुहरू पनि हुनुहुन्छ यहाँ होइन, सबै चाहिँ आमाहरू सबैजना। हजुर, यहाँनिर केक कटिङ भइरहेको छ अहिले। हजुर हजुर, गुरुको यसरी चाहिँ जन्मोत्सव यहाँ चाहिँ यसरी सेलिब्रेसन हुँदैछ, यहाँनिर केक कटिङ हुँदैछ। हजुर, गुरु एकदमै ह्याप्पी हुनुहुन्छ अहिले, गुरु केक कटिङ गरिसक्नु भएको छ। हजुर, ल हजुर, एकचोटि ल सबैजनाले एकचोटि ताली बजाइदिनु होला। हजुर, यसरी चाहिँ गुरुको केक कटिङ पनि भइसकेको छ। गुरुको चाहिँ जन्मोत्सवको सेलिब्रेसन यहाँनिर सबैजना आमाहरू सबैजना भक्तालुहरूले ताली बजाएर चाहिँ उहाँलाई चाहिँ विस गरिराख्नु भएको छ सबैजनाले यसरी चाहिँ। ल खाना खाना प्रसाद सम्झेर खाइदिनु होला सबैजना। गुरुको दर्शनको लागि आजको यो ठुलो पूजामा चाहिँ भक्तालु बनेर आउनुभएकाहरू सबैजना यसरी खाना खाँदै हुनुहुन्छ श्री पञ्चकोशी आर्था डाँडा समाजघरमा। यता आने गुम्बामा पूजा चल्दैछ। हाम्रो गुरु चाहिँ काठमाडौँदेखि आउनुभएको छ होइन, कालसाङ रिन्पोछे गुरु। हजुर,
मैले हेर्छु के बाबु, होइन मलाई राम्रो लाग्छ के तपाईँ चाहिँ एकदम स्माइली फेस गरेर है, त्यो भाटभटेनीको वाला पनि मैले हेरेको थिएँ। अनि तपाईँले चाहिँ त्यहाँ इन्ट्रोड्युस गर्नुभएको थियो नि त आइटम्सहरूको, लाइक यो त्यो युटेन्सिल्सहरू, ग्रोसरीहरू होइन माथि, त्यो चाहिँ मलाई एकदम राम्रो लागेको थियो कि, त्यही भएर। ल thank you बाबु, thank you, thank you.
Thank you. खानाको लाइनमा सबै भक्तालुहरू गुरुको दर्शन पनि हुँदैछ, खाना पनि अब खानै पर्यो होइन।
यसरी चाहिँ खानाको लाइनमा हुनुहुन्छ सबैजना। आने गुम्बा हजुर, कोही यता छरीमा पनि बस्दै हुनुहुन्छ। हजुर, श्री पञ्चकोशी आर्था डाँडा समाजका आमाहरू यसरी चाहिँ व्यवस्थापनमा बस्नुभएको छ, भोजनको व्यवस्थापनमा। खाना चाहिँ सकिएको अवस्था अब। हजुर हजुर, खाना आउँछ। हजुर नमस्ते नमस्ते, सन्चै है, नमस्ते हजुरहरूलाई। हजुर भाउजू, हजुर नमस्ते भाउजू। हजुर ल, हजुर हजुर, सबैजनालाई नमस्ते। सबैजना भक्तहरू खानाको लाइनमा हुनुहुन्छ। हजुर, यसरी लाइनबद्ध तरिकाले बस्नुभएको छ। धेरै हुनुहुन्छ भक्तलुहरू आज। यहाँ चाहिँ हाम्रो पञ्चकोशी समाजका हाम्रो आमाहरू चाहिँ यसरी व्यवस्थापनमा बस्नुभएको छ। यहाँ चाहिँ हाम्रो गान्धी भान्जी हाम्रो समाजका चाहिँ आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ। हेलो नमस्ते हजुरहरूलाई। हजुरहरू यो केकको पनि व्यवस्थापन गरिदिनु पर्यो है। हजुर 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 हजुर, यहाँ खाना बाँड्दै हुनुहुन्छ। हजुर, म अहिले श्री पञ्चकोशी आर्था समाजका चाहिँ हाम्रो आमा समूहका संस्थापक आमा संस्थापक पनि हुनुहुन्छ, लगायत अहिले वर्तमान अध्यक्ष हाम्रो गान्धी भान्जीसँग कुरा गर्न गइरहेको छु आजको यहाँको कार्यक्रमको विषयमा। भान्जी नमस्ते। हजुर, छोटो भनिदिनुहोस् न भान्जी, आज हजुरहरूले के के काम गर्दै हुनुहुन्छ, यहाँ के के कार्यक्रम हो सबै?
सम्पूर्णमा हार्दिक नमस्कार। हामी चाहिँ आज आने गुम्बामा हाम्रो श्रद्धेय गुरु कालसाङ गुरुज्यूको जो आने गुम्बाको पनि उहाँ निर्माणकर्ता हुनुहुन्छ, सङ्कल्पकर्ता हुनुहुन्छ, परिकल्पनाकारज्यू हुनुहुन्छ, सबै सबै हुनुहुन्छ। उहाँको 84औँ जन्म उत्सवको अवसरमा आज केक काट्ने कार्यक्रमदेखि लिएर सम्पूर्ण भक्तजनज्यूहरूलाई हामीले यहाँ उपस्थित गराएका छौँ र सँगसँगै भुटानको र आदरणीय टुल्कु गुरुज्यूको र गुरु रिन्पोछेको पनि जन्म उत्सव भएको हुँदा फेरि पनि यहाँहरूलाई जन्म उत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज श्री पञ्चकोशी आर्था समाज पोखरा आमा समूहद्वारा पनि उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई भोजन ग्रहण गर्ने कार्यक्रम हामी सहयोग गरिरहेका छौँ। यस अवसरमा सम्पूर्ण गुरुहरूप्रति हार्दिक नमन गर्दै र सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक नमन गर्दै पञ्चकोशी समाज युके, पञ्चासी समाज हङकङ र संसारैभरि रहनुभएका सम्पूर्ण प्राणी जगतको उद्धारको कामना गर्दै म जन्म उत्सवको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पञ्चकोशी आर्था समाजका चाहिँ आमा समूहको अध्यक्ष छोटो भनाइ पनि राखिदिनु भयो होइन। यसरी चाहिँ उहाँहरूले चाहिँ यसरी मद्दत गर्दै हुनुहुन्छ। यहाँ चाहिँ सबै व्यवस्थापनमा जति पनि यो प्रसादको रूपमा खाना अहिले हुँदैछ वा वितरण हुँदैछ, उहाँ चाहिँ मद्दत गर्दै हुनुहुन्छ। हजुर, यसरी चाहिँ सबैजना। हजुर ल हजुर, हेलो नमस्ते नमस्ते। हजुर हजुर, ल दिदीहरू खाना खाँदै हुनुहुन्छ।
འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། དེ་ཚིག་རིང་འདི་ལྟར་མཛོད། ད་འདི་ལས་བུམ་དེ་ཁྱེར་ཤོག་དང་།
ལས་བུམ།
འོ་ལེ་མིན་པ་ལས་བུམ་འདི་ཟངས་ཀྱི་བུམ་པ་ཅིག་བ་འཕགས་པ་སྤྱན་རས་གཟིགས་སྐུ་ཡི་སྣང་བ་དཔག་ཏུ་མེད་པ་སྤྱན་དྲངས་ཁྱེད་རང་རྣམས་སོ་སོའི་ཐིམ་པར་གྱུར་རོ། अब सर्वतम स्वभाव शुद्धोऽहं भन्ने चाहिँ त्यो चाहिँ तोङजाङ भएमा अब जाँची गर्यो। अब म भन्ने छैन। अब म चाहिँ के भयो भने फवा चेनरेजी कुङै हिन साम्बी अब मेबा गाने है। चेनरेजी स्याल चुची भन्दा 11 मुखी अनि 1000 हात अनि स्याब नि पेमा དང ཟླ བའི སྟེང པདྨའི སྟེང ལ དེ ནས ཟླ བ ཟླ བའི དཀྱིལ འཁོར གྱི སྟེང ལ བཞེངས འདུག བྱས པ ང རང ཚོ གང པོ ཡར ལངས བསྡད ཡོད པ उठेर बस्यो।
ल।
सुनम किंजी ठुजो दा लई चुने दवाई तेजेन दा जे को ठी ओम सर्व तथा गदम अभिखे गदा समय शिरे ओम पेमा सतो समय मनोबल पेमा सतो तेना बतिसा डे मे वो सो आ ठी ची do me sobo kaye me bawa anarata me bawa sawa sete me daya sawa kama suta me te tam shiriya guru hum ha ha om bokle sarva tata gata pema me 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 za pema bawa ma samaya sa tu a om pema sato samaya mano bala pema sato tena batisha de me bawa
उनीहरू हल्ला नगर्नु, कुरा नगर, त्यो
कुरा नगर्ने हल्ला यो मन्त्र सुन्नु।
कुरा नगर्नु।
म हजुरहरूलाई फेरि रिक्वेस्ट गर्छु, वाङ भनेको चाहिँ गुरुबाट प्रसाद लिने होइन। वाङ भनेको चाहिँ अहिले एकदमै इम्पोर्टेन्ट चिज गर्दैछ। यो जो पायो गुरुले पनि दिँदैन। लोकेश्वरको काया वाक्का चित्तको वाङ दिँदै हुनुहुन्छ। अनि हजुरहरूको शरीर मन वचन शुद्ध गर्दै हुनुहुन्छ। अनि भविष्यमा तपाईँहरूले बुद्ध प्राप्त गर्ने। अनि गुरुले म पनि खुसी छु, नसके म तपाईँहरूलाई दिन्छु, मैले तपाईँहरू बुद्ध प्राप्त गर्नेको लागि। त्यसैले हल्ला नगरिदिनुहोस् भन्ने रिक्वेस्ट है। त्यससँग तारा देवीको वाङ दिएर तपाईँहरूको जीवनमा पूर्ण रूपमा सबल होस्, सुस्वास्थ्यमा राम्रो होस्, अनि दीर्घायु होस्। तपाईँहरूको के अरे स्वास्थ्य फल, कार्य फल, भाग्य फल, अनि क्रिया फल, अनि यो के अरे ग्रह फल सबै राम्रो होस् भनेको निमित्त गुरुले सकेसम्म हल्ला नगरिदिनुहोस् भनेर एकदम इम्पोर्टेन्ट वाङ हो यो है। तपाईँहरूले हातपर धेरै वाङ भनेको एउटै हुँदैन, त्यसैले एकदम भाग्यमानी हो। हात नगरेर सुनिदिनु भयो भने एकदम राम्रो हो। एउटाले हल्ला गऱ्यो, दुईवटा हल्ला गऱ्यो, त्यो राम्रो हुँदैन। हामी फेरि बुद्धिस्ट हो भन्छौँ, अनि गुरु कुरै मानेन भनेर के गर्ने त्यो वाङ त।
सङ्गारा वैरोचना भयोरञ्जया तथागतया अर्हते सम्यक सम्बुद्धया सम्बुद्धेभे
संगारा वैरोचना वयुराजया तथागताय अरहते सम्यक सम्बुद्धया यते
नमे आर्य अवलोकितेश्वरया
नमो अनुशुरया बोधिसत्वया महासत्वया महाकरुणिकाया तेयथा धारा धारा धिरी धिरी दुरु दुरु इटे वटे चाले चाले प्रचले प्रचले कुसुम कुसुम वारी इलेमिली चित्तजोला अपनाय सोहा नमो रत्नत्रय
बोधिसत्वया महासत्वया महाकरुणिकाया तेयथा धारा धारा धिरी धिरी दुरु दुरु इटे वटे चाले चाले पर्चाले पर्चाले कुसुम कुसुम वारे इलिमिली चितिजोला अपनाय सोहा नमो रत्नत्रय नमो आर्य ज्ञान सङ्गारा
नमो आर्य संगारा वैरोचना मयूरजया तथागताय अरहते
वैरोचना भयोरञ्जया तथागतया अर्हते सम्यक सम्बुद्धया सम्यक सम्बुद्धेभे
सम्यक सम्बुद्धबे
नमे आर्य अवलोकिते महासत्वया महाकरुणिकाया
नमो आर्य महासत्वया महाकरुणिकाया
तेयथा ओम धारा धारा धिरी धिरी दुरु दुरु इटे वटे चाले चाले पर्चाले पर्चाले कुसुम कुसुम वारे इलिमिली चितिजोला अपनाय सोहा नमो रत्नत्रय नमो आर्य ज्ञान सङ्गारा वैरोचना भयोरञ्जया
तेयथा ओम धारा धारा धिरी धिरी दुरु दुरु इटे वटे चले चले प्रचले प्रचले कुसुमे कुसुमे वारी इलेमिले चित्तजोला अपनाय सोहा नमो रत्नत्रय नमो आर्य संगारा वैरोचना वयुराजया तथागताय अरहते सम्यक सम्बुद्धया
तथागतया अर्हते सम्यक सम्बुद्धया नमे सर्व तथागतेभ्य
नमो सर्व तथागतबे अरहतेबे सम्यक सम्बुद्धबे
अर्हतेभ्य सम्यक सम्बुद्धेभ्य नमो आर्य अवलोकितेश्वरया
नमो आर्य अवलोकितेश्वरया बोधिसत्वया महासत्व।
बोधिसत्वया महासत्वया। त्यो पाप हुन्छ नि, त्यो पाप सबै शुद्ध हुन्छ भन्नु। अबदेखि यो पाप आजदेखि त्यो पाप शुद्ध भयो। अब हाम्रो वाक्य पनि शुद्ध भयो, वाक्यले गरेको पाप शुद्ध भयो, अब खुसी गर्ने हो त्यो। अब मनको कुरा छ यहाँ चाहिँ, अब थुकी छैन भने चाहिँ हो। ओम मणि पेमे हुँ। यो चाहिँ अब ओम मणि पेमे हुँ भन्ने छोटकरीमा चाहिँ छवटा छ कि, छवटा अक्षरको ओम मणि पेमे हुँ जपेको ठुलो फल। ओम भन्दाखेरि अब आ उ ओम तिनवटा जोडेको चाहिँ हाम्रो मनको चाहिँ त्यो के भन्छ, साबुन भन्छ, बिउ। अब बुद्ध, सबै बुद्धको चाहिँ शरीरको चाहिँ सिम्बलमा चाहिँ ओम भएको हो। अब आ भन्दाखेरि सबै बुद्धको चाहिँ वाक्यको शरीर त्यो।
Om mani padme hum, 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 Om mani padme, Om mani padme hum.
हजुर। सबैजना यसरी चाहिँ लाइनबद्ध तरिकाले यहाँनिर कालसाङ गुरुङको दर्शनको लागि कालसाङ रिम्पोछे गुरुबाट चाहिँ वाङ थाप्ने काम यसरी चाहिँ भइरहेको छ। सबैजना यसो लाइनबद्ध तरिकाले। कालसाङ रिम्पोछे गुरु र खेम्पो सोनम गुरु यसरी चाहिँ त्यहाँ हुनुहुन्छ। सम्पूर्ण भक्तहरू यसरी चाहिँ लाइनबद्ध तरिकाले झन्डै झन्डै 1 घन्टा भइसक्यो। हेर्नुहोस् त, लाइन सकिएको छैन। सबै भक्तजनहरू यसरी चाहिँ यहाँ धेरै हुनुहुन्छ, आफ्नो पालो कुरेर बसिराख्नु भएको छ। सकिएको जति भक्तहरू बाहिर गइसक्नु भएको छ। नमस्ते, नमस्ते भाउजू। दर्शन भयो गुरुको? भयो? ए ल, ल, ल।
फेस देखाउनु हजुर। ल गुरु भाउजू दर्शन भयो? भयो हो, कस्तो लागेछ त नि?
भयो बाबु, भयो भयो। एकदम राम्रो लाग्यो आजको वाङ। हाम्रो मेमे आउनुभयो, त्यस्तो बिरामी मान्छे पनि है बिचरा। हिजो कस्तो खुसी भएको हाम्रो मेमे पनि, हामी सब एकदमै खुसी छ। हाम्रै मेमेको गुम्बा हो, मेमेले गरेर हामी यो ठाउँमा बस्न पाएछ। हाम्रो साङ्गे गुरु मेमेले गरेर, हाम्रो मेन चाहिँ हाम्रो चन्द्रकुमारी बजेलाई सम्झन चाहन्छु। अनि हामी आज सबै बाबा आमाहरू भक्तजनहरू एकदमै खुसी छ। आज वाङ लोकेश्वरीको तारादेवीको वाङहरू थाप्यो है। अनि मेरो राजन बाबुलाई पनि धेरै धेरै धन्यवाद है, तपाईँ भएर हामीले यसरी बोल्न पायो, मौका पायो, धन्यवाद। भगवान् बुद्धले हामी सबैलाई रक्षा गरून् भन्दै धन्यवाद।
हेलो नमस्ते टु अल। आशीर्वाद लियो सबैले? ल हजुर, ल नमस्ते है सबैजनाले। ल एकजनाले भनिदिनु न आज कस्तो लाग्यो गुरुको दर्शन गरेर। ल हजुर, छोटो छोटो बोलिदिउँ ल।
टसी धेले छ्याजलो। आज यहाँ आने गुम्बाको माथिल्लो तलको यहाँ हजार बुद्ध अनि यहाँ त्रिरत्नको आज रम्ने कार्यक्रम अनि किमडोलबाट श्रद्धेय गुरु हाम्रो कालसाङ गुरु आउनुभएको छ। उहाँको नेतृत्वमा यहाँ पूजा भइराखेको छ। आज 21 ढोलमा र लोकेश्वरीको पनि हामीले वाङ अभिषेक पायौँ। यसमा हामी एकदम खुसी लागिरहेको छ। यहाँ हाम्रो सबै नेपाल बुद्ध धर्म अभ्यास केन्द्रको टोली हुनुहुन्छ। हामी पनि उहाँै गुरुको विद्यार्थी हौ। हामीलाई पढाउने गुरु चाहिँ उहाँ गुफामा हुनुहुन्छ, श्रद्धेय खेम्पो कारसाङ मोक्तानज्यू। हामी उहाँलाई सम्झिराखेका छौँ। उहाँलाई यहीँबाट कोटी कोटी नमस्कार टसी धेले भन्न चाहन्छौँ। धन्यवाद।
हजुर धन्यवाद, धन्यवाद हजुर सम्पूर्णलाई चाहिँ फेरि पनि म धन्यवाद दिन चाहेँ। हजुर thank you. हजुर हाम्रो श्री पञ्चकोशी आर्था डान्स समाजका चाहिँ आमा समूहको ग्रुपिङ फोटो यहाँ यसरी हुँदैछ। हजुर हाम्रो कालसाङ गुरुसँग। हजुर ल सबैजनाले गुरुले हेर्दै हुनुहुन्छ, सबैजना यहाँ चाहिँ ग्रुपिङ फोटो लिँदै हुनुहुन्छ। अहिले हाम्रो कालसाङ रिम्पोछे गुरुसँग फोटो लिँदै हुनुहुन्छ बौद्ध धर्म अध्ययन केन्द्रको चाहिँ आमाहरू, हजुर विद्यार्थीहरू है। ल धन्यवाद सबैजना, अलिकति यता हेर्नुहोस् है। हाम्रो रिम्पोछे गुरुसँग ग्रुपिङ फोटो लिँदै हुनुहुन्छ न्युनी आमा समूह। सबै स्माइल गर्नुहोस्।
हजुर, आजको विशेष दशमी रिम्पोछे पुजा हाम्रो श्रद्धेय पूजनीय खेन्छोङ गुरु साङ्गे कालसाङ गुरुको चाहिँ आजको पुजा कार्यक्रम समाप्त भइसकेको छ। सम्पूर्ण चाहिँ पुजा मुभमेन्ट हैन मैले चाहिँ भिडियोमा लिएको छु। सबैजनाले चाहिँ आशा छ सबैजनाले चाहिँ हेरेर इन्जोय गर्नेछ। हेरेर चाहिँ अब हैन यहाँ उपस्थित हुन नसक्नु भएकाहरू चाहिँ भिडियो मार्फतै दर्शन गर्नुहोला र प्रतिक्रिया पनि दिनुहोला है। कस्तो लाग्छ तपाईहरुले चाहिँ कमेन्ट गरिदिनु होला, एटलिस्ट लाइक गरिदिनु होला र सेयर पनि गर्न सक्नुहुन्छ, साथै सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हुन्छ, आजको भ्लगबाट म बिदा चाहन्छु। अर्को भ्लगमा फेरि पनि भेट्ने बाचा गर्दै हस्त सम्पूर्णलाई फेरि पनि नमस्ते, छ्याजालो, बाई बाई, बाई बाई।